मैले अघि भनेँ नि, मेरो चाहिँ यस्तो छ कि समस्या।
जाउँ जाउँ, भोलि जाउँ, भइहाल्छ।
ए दाइ यार, कस्तो यार तपाईँ।
होइन, त्यो जाने भने पनि त्यत्रो लामो टुर है, त्यो बाइक लिएर चाहिँ नजाने।
किन? What is this?
बिस्तारै जाने भने।
बिस्तारै बसेर चलाउनु जाने, सबै चाहिँ पाले पाले चलाउने हो।
ए बाबा, आजै पुग्ने हो त भनेको के? यो प्लान के छ भने यो चाहिँ अष्टखण्ड नागरिक गरे ठुलो झन्डा किने क्या एउटा।
अष्टमखण्ड नाभि। तिनवटा।
लास्टै झ्याउँदो त होइन, झ्याउँदो त झन्डा त यार। हुन्छ छ्या। यस्तो सुन नि त, यहाँ झोला के के प्याकिङ गर्ने गर अब।
म अहिले ग्रुप बनाएर त्योमा हाल्छु कि तेरो अफिसको टाइम तैँले भने टाइममा आइपुगिन्छ क्या।
मेरो
हेलो, गुड मर्निङ। हामी चाहिँ लिगलीकोटको काखमा रहेको यो बन्देवी माईको थानमा छौँ। हामीले हाम्रो पालुङटार लिगलीकोट पालुङटार प्रवर्धन यात्रा सुरु गर्दा गइरहेका छौँ। बन्देवी थानको बन्देवी माईको आशीर्वाद लिएर चारवटा बाइकमा आठजना। नेपाल एकीकरण भएको जुन जुन ठाउँमा चाहिँ हामी त्यो ठाउँ छुँदै, त्यो ठाउँको बारेमा बुझ्दै लिगलीकोटलाई त्यो ठाउँसम्म पुर्याउने कोसिस गर्दै यो यात्रा सुरु गर्ने जमर्को गरेका छौँ।
टिस्टासम्म चिनाउनको लागि जुन आज मोटरसाइकल र्यालीमा पूर्व टिस्टाको लागि प्रस्थान गर्दै हुनुहुन्छ, यहाँहरूलाई सबैलाई शुभयात्राको हार्दिक कामना गर्दै बिदा गर्न चाहन्छु। धन्यवाद।
हाम्रो यात्रा अहिले गोर्खाको पासलाङ चौतारो, जहाँ द्रव्य शाहको शालिग उभ्याइएको छ, यही चौतारोमा चाहिँ द्रव्य शाहले 1616 सालमा भाद्र 25 गते राज्याभिषेक गर्नुभएको थियो।
भाद्र 25 गते राज्य
लिगलिग जितेर गोर्खा जितेपछि राज्याभिषेक भएको यो चौतारामा हामी आइपुगेका छौँ। हाम्रो आजको पहिलो दिनको दोस्रो गन्तव्य पासलाङ चौतारा। उत्तमजी, how are you feeling?
Yeah, very good.
Good?
Yeah.
Jack? सञ्जीवजी, के छ?
के होला?
केही प्रतिक्रिया दिनु न।
रमाइलो, एकदम रमाइलो फिलिङ भइरहेको छ।
ठिक छ, हाम्रो यात्रा चाहिँ एकदम सफल र भव्य भइरहेछ होइन, भव्य हुनुपर्छ।
नमस्ते सबैलाई। हामी चाहिँ पालुङटार नगरपालिका वडा नम्बर 5 निवासी हौँ। अनि हामीले चाहिँ यो भर्खरै लिगलिग दौड सम्पन्न भयो। लिगलिगलाई चाहिँ बिस्तारै नेपालीहरूले चिन्दैछ, त्यसलाई अझ लिगलिगलाई चिनाउनको लागि भनेर एउटा लिगलीकोट पालुङटार प्रवर्धन यात्रा 2075 एउटा नाम दिएर पूर्वतिर यात्रा गर्दैछौँ, जहाँ चाहिँ त्यसलाई अझ उपनाम दिँदाखेरि एकीकरण यात्रा भन्दा पनि फरक नपर्ला। अनि यो यात्रामा चाहिँ जहाँबाट द्रव्य शाहले लिगलीकोट जितेपछि, दौडेर जितेपछि जहाँ जहाँ उहाँहरूले एकीकरण, आधुनिक नेपालको एकीकरणको क्रममा जुन जुन ठाउँमा एकीकरणको अभ्यास भएको थियो, एकीकरणको राज्य हमला गरेर गोर्खा राज्य बनाइएको थियो, त्यो त्यो ठाउँमा पुग्ने चाहिँ हाम्रो अहिलेसम्मको योजना छ। यसरी आज हामी यो चौतारामा आइपुगेका छौँ, जहाँ द्रव्य शाहले राज्याभिषेक गर्नुभएको थियो। त्यसपछि यहाँबाट नुवाकोट हुँदै नुवाकोटबाट काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यकाको भक्तपुर, ललितपुर, किर्तिपुर र काठमाडौँ भनौँ त्यो ठाउँहरू, अनि त्यसपछि गएर सिन्धुलीगढी, सिन्धुलीगढी हुँदै हामी बर्दिवास निस्किएर पूर्वमा टिस्टासम्म पुगेर टिस्टाबाट टिस्टाको केही चिनो ल्याएर लिगलीकोटमा राख्ने हाम्रो योजना छ। यही नै हो हाम्रो यात्राको अहिलेसम्मको जानकारी चाहिँ। बिचमा गर्दै जाँदा थप केही कुराहरू आउँछ होला। अनि योमा चाहिँ हामीले नगरपालिकामा जानकारी गराएर नगरपालिकाबाट पनि हामीलाई सपोर्ट आएको छ। अनि पछि यही क्याम्पेनलाई चाहिँ पालुङटार नगरपालिकाले आत्मसात गरेर यो वर्ष नै अथवा यो लिगलीकोट पालुङटार प्रवर्धन यात्रालाई चाहिँ प्रमोट गर्ने नगरपालिकाले कमिटमेन्ट गरेको छ।
टिस्टाबाट चाहिँ किन?
टिस्टाबाट अब त्यहाँ अहिलेसम्म चाहिँ पानी नै भन्ने भएको छ टिस्टा खोलाको। अब त्यहाँ गएपछि त्यहाँको अलि स्पेसल के हुन्छ, सानो एउटा चिनो भने पनि केही न केही चाहिँ आउँछ।
कति दिनको हुन्छ?
यो हाम्रो अहिलेसम्म 5 दिनको प्लानिङ छ। हामी आज हिँडेको छौँ, पूर्णेको दिनसम्म चाहिँ फेरि लिगलीकोट आइपुग्ने प्लान छ। आबद्ध चाहिँ बौद्ध हिमाली युवा क्लबमा सबै नै आबद्ध छ। हामी गोर्खा हुँदै अहिले मलेखुको बाटोमा कुदिरहेका छौँ। उनीहरू पछाडि आउँदैछन्। हामी अहिले नुवाकोट जिल्ला प्रवेश गरेका छौँ। नुवाकोट जिल्ला बिजुर हुँदै अब नुवाकोट दरबारमा गएर हाम्रो आजको यात्राको एउटा महत्त्वपूर्ण ठाउँ पुगिनेछ। बाटो एकदमै धुलै धुलो छ।
नुवाकोटको यो देवी घाट जहाँ पृथ्वीनारायण शाहको अन्तिम संस्कार गरिएको थियो, हामी त्यो ठाउँमा आइपुगेका छौँ। अहिले हामी देवीघाट स्थित पृथ्वीनारायण शाहको शालिग भएको ढुङ्गामा आएका छौँ, जुन ढुङ्गामा पृथ्वीनारायण शाह अचेत अवस्थामा यो ढुङ्गामा ल्याएर छोडिएको थियो। त्यसपछि उहाँले प्राण त्याग गर्नुभएको थियो र तलको देवी घाटमा लगेर अन्तिम संस्कार गरिएको थियो। एकताका प्रतीक
श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, जन्म विक्रम सम्वत 1779, गद्दी आरोहण विक्रम सम्वत 1800, स्वर्गारोहण विक्रम सम्वत 1831 भन्छ।
बडा महाराज धीरज गद्दी आरोह विक्रम सम्वत 1800। पृथ्वीनारायण शाहको देवासनको बारेमा लेखिएको पद्य। नुवाकोटको सदरमुकाम विदुरबाट उकालो लागेर नुवाकोटको साततले दरबारतिर हामी जाँदैछौँ, जुन दरबार पृथ्वीनारायण शाहले बनाएका। कच्ची छ, धुलो छ, तर बन्दैछ। अबको केही वर्षमा सरर पिच बाटोमा नुवाकोट आउनु पाइनेछ भन्ने आशा गर्दछौँ।
यात्रालाई
नुवाकोटको तलेजु भगवती मन्दिर
तल चाहिँ त्यहाँ कसरी पुग्यो? सात तला चाहिँ कसरी पुग्छ त्यही?
अन्डरग्राउन्ड छ अरे कि?
अन्डरग्राउन्ड हुँदैन होइन, तले पुग्दैन। हामी आइसकेका छौँ र यो नुवाकोटको ऐतिहासिक साततले दरबार।
ए पुग्यो त, पुग्यो माथि।
हामी अब त्यसतर्फ जाँदैछौँ।
इट्टा पुरानो बाटोको चाहिँ त्यो हो कि यो मन्दिर हुने।
नुवाकोटको नाम कसरी रह्यो भन्ने कुरामा चाहिँ नुवाकोटमा चाहिँ 9वटा कोटहरू मिलेर चाहिँ नुवाकोट बनायो भन्छ। जस्तै अब मालकोट, नुवाकोट, आलमकोट, भैरुकोट, सिमकोट भनेर यसरी चाहिँ 9वटा कोट मिलेर चाहिँ नुवाकोट बनाएर भन्ने एउटा चाहिँ त्यो छ। र यहाँ चाहिँ पहिला चाहिँ अब यो पहिला हामी यो सबै नुवाकोट सबै प्रायः चाहिँ नेवार बस्ती हो यहाँ चाहिँ। अब छेत्री बाहुन दामा छ, यो बजारको, यो इन्चको, यहाँ यो भर्तान सबै नेवार बस्ती हो। तर हामी फेरि नेवारी भाषा जान्दैनौँ, किनभने बुवाआमाले सिकाउनु भएन। बुवाआमाले चाहिँ नेवारी भाषा जान्दैन, नेवारी भाषा है। अनि पृथ्वीनारायण शाहले चाहिँ यो माथिको यो कालिकाबाट चाहिँ यो आक्रमण गरेर चाहिँ यो पहिला मल्लकालीन राजालाई चाहिँ तिन तिन पटकमा चाहिँ आक्रमण गरेर चाहिँ विजय प्राप्त गरेको।
ए
र यहाँ चाहिँ अब तपाईँको यहाँ इन्द्रचोक भन्ने ठाउँ छ, ब्रह्मटोल छ, सहटोल छ।
इन्द्रचोक।
यहाँ भएको नाम चाहिँ काठमाडौँ लगेर चाहिँ राखेर भन्छ, किनभने नेपालको पहिलो राजधानी चाहिँ नुवाकोट हो खास।
ए होइन,
यो डाँडा मौलाकाली, यो डाँडाको नाम
मौलाकालीन यहाँ ठाउँ ठाउँ छ, मौलाहरू पनि छ हेर्नु यहाँ। यो कोत भन्छ। अब यो अलिक दसैँमा चाहिँ कोतमा चाहिँ अब कोतहरू यहाँ ठाउँ यहाँ माथि तलिगन छ, उता सात तले अगाडि छ, भर्तान अगाडि छ, कोत छ त्यो चाहिँ। त्यहाँ चाहिँ वर्षको एकचोटि चाहिँ राँगो बलि पनि चल्छ, राँगो अनि कुबिन्डोहरू। भनेपछि यहाँ पो इन्द्रचोक छ। यो म गोर्खा दुईचोटि पुगेँ तर
गोर्खा नि पुग्नु भएको छ है? गोर्खा दरबार चाहिँ त्यहाँ र यहाँ के फरक पाउनु भयो?
फरक त अब यो पृथ्वीनारायण शाहले राज्य लिएको ठाउँ सबै अग्लो डाँडा डाँडामा चाहिँ बसेर चाहिँ आक्रमण गरेर थाहा भयो कि। अब गोर्खा पनि त्यही रहेछ होइन, हाम्रो यहाँनिर त्यो डाँडा अनि नगरकोटको त्यो के नालदुङ भन्ने ठाउँ होइन त, नगरकोट त्यहाँनिर राज्य रहेछ नि त नगरकोट। अनि नालदुङ भन्ने ठाउँ पनि बसेर चाहिँ पृथ्वीनारायण शाह भनेपछि टुप्पा टुप्पामा बसेर चाहिँ पृथ्वीनारायण शाह काठमाडौँ लिनलाई चाहिँ नुवाकोट आक्रमण गरेर पृथ्वीनारायण शाहले।
सबैभन्दा धेरै जस्तो गोर्खाकै भए पनि आक्रमण गरिसकेपछि यहाँ धेरै बस्यो भन्छन् होइन, के कारणले चाहिँ त्यो तपाईँले गरेर पढ्नु भएको थियो नुवाकोटकै हिसाबले भएको होइन, अनि यहाँ चाहिँ केले गर्यो होला कि उहाँलाई यहाँ
हजुर,
उसले भन्न खोजेको चाहिँ पृथ्वीनारायण शाहले आफ्नो जीवनको धेरै समय चाहिँ नुवाकोटमा।
यहाँ बसेको मेन कारण चाहिँ काठमाडौँ लिन्थ्यो नि त उसलाई त, मेन उद्देश्य भने काठमाडौँ लिनुलाई। काठमाडौँबाट नजिक।
तिब्बत जाने बाटो पनि भयो, अलिकति व्यापारी हिसाबले
हजुर, हाम्रो बाजेहरू तपाईँको यहाँबाट बिहान भाले बाख्रा नबस्दै काठमाडौँ गएर काठमाडौँ काम सिकाएर बेलुका घर आउनुहुन्थ्यो अरे पहिला। काठमाडौँ आफन्त पनि नहुन्थ्यो होइन। भने अब तपाईँ यो सर्ट बाटो यहाँबाट ककन निस्किन्छ, ककनबाट सिधा फेरि गोठबाट सिधा बाटो पनि छ। बिहान गएर दिउँसो काम सिकाएर बेलुका फर्किन्थ्यो। ककनबाट आउँदा आउँदै तपाईँ मालकोटमा एउटा खोला छ, त्यो मालकोट भन्ने ठाउँमा चाहिँ पिना उसलाई चाहिँ त्यो नेवारलाई चाहिँ के मन के भन्दा जाले यो माछा मार्नु नि त, जाल खेल्नु भनेर चाहिँ जाल हान्दै गयो अरे तपाईँ त्यो मालकोटबाट जाल हान्दै गयो। अनि घोडघाटसम्म पुग्दाखेरि नि तपाईँ जतिखेर हाने माछा नपर्ने, तर एउटा ढुङ्गा चाहिँ पर्ने फेरि।
अहिले यहाँ हान्यो भने यो ढुङ्गा त्यो पऱ्यो, त्यो ढुङ्गा पुछारसम्म त्यही ढुङ्गा पर्ने, अरू ढुङ्गा पर्ने। अनि आश्चर्य भएर त्यो नेवारलाई त नि भन्नुभएको त के न के दैवी शक्ति छ भनेर यसलाई चाहिँ अब घर लगेर राख्नुपर्छ भनेर सिरानीमा बेलुका त्यो ढुङ्गा चाहिँ लगेर सिरानी लगाएर सुत्यो अरे। सुतेपछि राति उसलाई चाहिँ सपना दियो अरे। सपना कस्तो थियो भने म चाहिँ यसरी घाटोको देवी हुँ होइन, तैँले यतिवटा राँगो, यतिवटा बोका माछा होइन, अनि हाँसहरू चाहिँ बलि दिएर चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ प्रतिस्थापना गर्नु भनेर जालबाट पाएर जालपा मन्दिर भनेर त्यसरी नामकरण भएको थियो। उहाँले पुर्खाको अब यो धामी चाहिँ अहिले छ नि तपाईँको भक्तपुरको विशेष जात्रा दिन र हाम्रो यहाँ सिंह जात्रा एकै दिन हुन्छ। यो धामीले तपाईँ अहिले पनि जिउँदो राँगोको भोग खान्छ। अब राँगो कसरी भोग खान्छ भने चाहिँ कि चाँडो खुट्टा बान्ने, अनि यो अगाडि यो छाला छ नि, छाला सबै ताक्ने होइन, अनि थुतुने बान्ने, थुतुनो डोली बान्ने, चाँडो खुट्टा बान्ने, अनि हाम्रो साई परिवार छ उहाँको जिम्मा हो होइन, त्यो काट्ने जिम्माहरूलाई उहाँलाई दिएको छ। यो छाला सबै फर्काएर दुईवटा भेन छ नि, दुईवटा भेन मात्रै राख्ने दुनी। अनि जब अनि धामी यो यही धामी हो, अनि जब अनि त्यहाँदेखि धामी आइसकेपछि अब भोखानपछि चट्ट लगाएर एउटा नसा किनाल्ने, अनि फेरि लाएर नसाबाट रगत जाप बाँध्छ होइन, अनि त्यो धामी चुपचुप लाएर रगत खान्छ अहिले पनि। अनि फेरि एउटा चिज अर्को नसा बाँकी अर्को नसा पनि त्यसरी भोग खाने चलन छ। तपाईँ खान्छ देवाटमा चाँडो खान्छ, नगरमा खान्छ, यो अब उसो बोकाको बलि खान्छ, रागो खान्छ, अहिले पनि त्यो चलन छ।
जिउँदै है।
अनि तपाईँ त्यो धामी धमिनी धामीले त्यो धमिनी आफ्नै जातको बिहे गर्नुपर्छ, अरू जात फेरि बिहे गर्नु पाइँदैन। अब डङ्गली डङ्गली ल्याउनु पऱ्यो। फेरि बिहे गरेपछि त्यो धमिनी फेरि आफ्नो माइत जानु पाउनु फेरि बन्द। र धामी पनि धामी धमिनी बिरामी हुँदा फेरि आफ्नो खुसीले यो खोलागढी जानु पाइँदैन अहिले पनि। राष्ट्र पहिला राजाको पर्मिसन चाहिदियो होइन, अहिले चाहिँ राष्ट्रपतिको पर्मिसन लिएर मात्रै अब धामी चाहिँ बिरामी भयो ल अब के भनेपछि ल यो भनेपछि उता पर्मिसन आएपछि लिएर जान्छ। अहिले पनि आफ्नो धामी यो नदी तरेर जानु पाइँदैन।
राष्ट्रपतिको पर्मिसन अहिले राष्ट्रपति
अहिले पहिलाको राजा अहिले राष्ट्रपति, उसको पर्मिसन बिना चाहिँ ऊ खोलागढी जानु पाउँदैन। अनि धामी कसरी हुन्छ नि, यो राजा जस्तै प्रथा फेरि धामी मरेपछि धामीको जेठ छोरो हुन्छ, फेरि जेठ छोरो फेरि थुन भनेको हात र भाँच्यो भने ऊ हुँदैन, फेरि माइलो भाइमा जान्छ,
सफल हुनु।
सग्लै हुनु पर्यो।
सग्लो हुनु। र यदि उसको धामीको सन्तानमा दुई चारवटा दाजुभाइ सबै सग्लो भन्यो भने चाहिँ अर्को दाजुभाइ खल्काउनु जान्छ, फेरि धामीको दाजुभाइ खल्काउनु जान्छ फेरि। त्यसरी चाहिँ धामीले त्यसरी भन्छ। अब मनी भन्नु पऱ्यो, अब मनी गणेशको जेठ छोरा मनी, अब म चाहिँ खुट्टा, मेरो चाहिँ खुट्टा भाँच्यो, म अब गणेश हेर्नु पाउँदैन, मेरो माइलो भाइ हुन्छ। मेरो यो 14 वर्ष मेरो चाहिँ मोटरसाइकल साइकल हानिदिएर खुट्टा भाँच्यो, म चाहिँ गणेश हेर्नु पाउँदैन।
त्यो भएपछि तल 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 तल
मेरो भाइ माइलो भाइ अब उसले खाएन भने साइलो, मेरो घर परिवार कसले खाएन भनेदेखि मेरो दाजुभाइको खल्लो जान्छ, दाजुभाइ खल्लो छैन भने अब त्यहाँ अब भनौँ भ्याकेन्सी पुरा हुन्छ, अनि त्यहाँ को खाने अनि खान्छ, हामी दुवारी खान्छ।
पुजारी
र अहिले पनि अब दुवारी भने अब त्यो अहिले पनि छ यहाँ दुवारी छ, दुवारी सबै काम गरेर उसले गर्छ मैले। तब अब यो बाटो भने तपाईँको काठमाडौँ जाने मेन बाटो यही हो, पहिला हिँड्ने बाटो गोर्खाबाट यही बाटो, यहाँबाट ढिकुरे गएर ढिकुरेबाट पक्रिनु जान्छ, पिन्नान छ हिँड्ने बाटो यो हो। अनि पिन्नाले पानी खाने भन्ने पानी धार फेरि तल फेरि ओखती पानी धार फेरि एकदम मिठो पानी छ त्यहाँ, पानी स्वाद छुट्टै क्या अब हुन्छ, पानीको स्वाद हुँदैन भन्छ होइन, तर त्यति टेस्टी पानी छ त्यहाँ तल ओखती पानी धारा भन्छ।
दाइले दौडेर राजा भन्ने गीत त सुन्नु भएको थियो नि होइन?
लिकलिक होइन।
लिगलीकोट हामी चाहिँ सबै लिगलीकोटकै हो क्या, लिगलिगवासी हो हामी चाहिँ होइन, लिगलिग राज्यको यो हाम्रो पुर्खाहरू चाहिँ त्यहाँको।
ए
पछि बल्ल त्यो दौडेर दौडै नहुने भए चाहिँ पृथ्वीनारायण शाह हुन्थेन, द्रव्य शाह अब कान्छो छोरा राजा हुनै पाउँथेन होइन। त्यो भएर त्यसरी द्रव्य शाहले अनि पृथ्वीनारायण शाहले जोड्दै गएको ठाउँहरू चाहिँ अहिले हामी घुम्दै आएको हो कि। यस लिगलीकोटबाट कहाँसम्म पुगेको थियो नेपाल भन्ने कुरा चाहिँ नुवाकोट पनि एउटा भयो।
यता ढिँडोबाट जानु भने 48 मिनट छ, अब रातभरि गयो भने जानु 40 मिनट हुन्छ, 48 मिनट जानु।
त्यो भएर दाइको के रे दाइ नाम?
मेरो राजेन्द्र श्रेष्ठ।
राजेन्द्र श्रेष्ठ।
राजेन्द्र।
फाइनल्ली हामी कति घन्टाको लामो यात्रापछि काठमाडौँ उपत्यका देखिने ठाउँ यो झोरको माथि
तारकेश्वर नगरपालिका वार्ड नम्बर 1 नै।
को एक। फाइनल्ली हामी कति घन्टाको लामो यो बिहान 8 बजीदेखिको लामो यात्रामा धुलो हेर्नु न यसको।
हेलो,
काठमाडौँ आइपुगेँ।